हे जाडो हुँदा लगाउने उनै दिन टिकापुर, जान्छेउ त कुनै दिन चिया छानेको, बोलीले हँसाउन कति जानेको, सम्झना उनै दिन टिकापुर, जान्छेउ त कुनै दिन चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे नयाँ लुगा मैले नि लाउला नि फुर्सद भएको बेलामा जाउँला नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, मैले नि लाउला नि फुर्सद भएको बेलामा जाउँला नि चिया छानेको, बोलीले हँसाउन कति जानेको। कमेन्टमा बाबालाई गाली नगरिदिनु होला भन्न चाहन्छु।
नमस्कार तथा हार्दिक स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर, साथसाथमा रामा रोशन अनलाइन टेलिभिजन। र आज फ्रेममा हुनुहुन्छ दुईटा अनुहार, उहाँ पनि चर्चित, उहाँ पनि चर्चित, तर अझ बढी म चाहिँ कमलालाई भन्छु है, सानो मान्छे भएर। कमला घिमिरे अनि अमृत सापकोटा दुईजना हुनुहुन्छ। आज हामी कहाँ छौँ सर?
नुवाकोट छौँ हामी।
स्वागत स्वागत पनि है।
यहाँलाई पनि स्वागत छ, हामीलाई पनि नुवाकोटले स्वागत गरेको छ। हामी जुन यो आज विद्यालय हस्तान्तरण विदुर चैनपुर 12 छौँ होइन, हामी यहाँ प्रोग्राम भइराखेको छ, यहीँ छौँ हामी यतिखेर।
नानीलाई पनि स्वागत छ।
धन्यवाद।
के भएको हो? ओठमा चाहिँ मैले के घाउ देखिरहेको छु? गाउँदा गाउँदै त होइन?
होइन,
आज रमाइलो हुन्छ। जो सानो एकदमै चाहिँ छोटो इन्टरभ्यू रहेछ, किनभने उहाँहरूको समय पर्फर्मेन्सको लागि टाइम आइसकेको छ। सो एकदमै सानो हुनेछ, जति हुन्छ रमाउनु होला र भिडियोलाई अत्याधिक मात्रामा सेयर गरिदिनु होला। हामी नुवाकोटसम्म आएर भिडियो बनाएको छौँ। भाइरल जोडी कमला घिमिरेको घर धादिङ, धादिङसँगै नजिकैको जिल्ला हो नुवाकोट। कतिको व्यस्त हुनुहुन्छ अमृतजी?
अब पछिल्लो समयमा अत्यन्तै माया गरिदिनु भएको छ होइन, त्योसँगै अब धेरै नभनौँ, थोरै थोरै व्यस्त। महोत्सव यो समय जाडोको बेला पनि हो, जाडो महिनामा अलि धेरै महोत्सवहरू पनि हुन्छन्, त्योसँगै अलिअलि स्टेज कार्यक्रमहरूमा थोरै व्यस्त छौँ।
काकाको अफर आइरहेको, जस्तो कि महोत्सव त अब जस महोत्सवको सिजन यो हो, महोत्सव बाहेक चाहिँ जस चाहिँ बाहिरको चाहिँ प्रोग्रामहरूको चाहिँ सेड्युलहरू कस्तो छ?
अब यो महोत्सव बाहिरको भन्न मतलब अब कसरी भन्नुभयो होइन, अब नेपाल बाहिर कुरा गर्नुभयो कि?
नेपाल बाहिरको।
ए नेपाल बाहिरको अब आइरहेछ कुरा, अब नानीको पढाइ आफ्नो ठाउँमा छ, त्यसलाई पनि हामीले ख्याल गर्नुपर्छ होइन। अब बिस्तारै अब एक्जाम पनि आउँछ, अस्ति भर्खर एउटा एक्जाम सकियो, त्यो एक्जाम सकेपछि अब फेरि अर्को अब शैक्षिक सत्र सुरु हुनुभन्दा अर्को एक्जाम हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि कार्यक्रम आयो भन्दैमा अब दौडिहाल्ने भन्दा पनि पढाइलाई पनि हामीले एकदम ठुलो फोकस गरेका छौँ। एक नम्बरमा पढाइ र त्योसँगै बिदा, त्यसै गरी फुर्सदको समय मात्रै कार्यक्रममा हिँड्ने त्यो एउटा सेड्युल बनाएका छौँ। अब म
तर नानीको चाहिँ मैले चाहिँ सुनेको छु कि जाँदै हुनुहुन्छ चाँडै भनेर, कुन चाहिँ देश हो नानु?
थाहा छैन।
थाहा छैन कुन देश हो?
अस्ट्रेलियाबाट कुरा आइराखेको छ, अब भिसा आउन बाँकी छ, त्यो प्रोसेसहरू अब त्यो भइसकेपछि मात्रैको कुरो हुन्छ। अब कति
ठिक छ। अब तपाईँहरू भएपछि गीत जुन दोहोरी छ, दोहोरीबाट नै उहाँ चाहिँ फेमस हुनुभएको, परिचित हुनुभएको सबैतिर, एउटा दोहोरी अब यतिखेर चाहिँ hello Tikapur plus Rama Roshan online television हेरेर बस्नुभएका साथीहरूलाई सुनाइदिनु पऱ्यो। स्टार्ट चाहिँ कसले गर्नुहुन्छ पहिला?
हुन्छ, मै गाउँछु नि त। हे जाडो हुँदा लगाउने उनै दिन टिकापुर, जान्छेउ त कुनै दिन चिया छानेको, बोलीले हँसाउन कति जानेको, सम्झना उनै दिन टिकापुर, जान्छेउ त कुनै दिन चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे नयाँ लुगा मैले नि लाउला नि फुर्सद भएको बेलामा जाउँला नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, मैले नि लाउला नि फुर्सद भएको बेलामा जाउँला नि चिया छानेको, बोलीले हँसाउन कति जानेको।
हे टाढा बन्ने सोच त म होइन अहिलेसम्म, बोलाका छ छैन चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, मन त यहाँ होइन अहिलेसम्म, बोलाएको छ छैन चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे भाइरल मान्छे तल पो झर्या छन्, टिकापुरले मलाई निम्तो नि गर्या छन्, चिया छानेको बोलीले हँसाउन कति जानेको। तलतिर झर्या छन्, टिकापुरले मलाई निम्तो नि गर्या छन्, चिया छानेको बोलीले हँसाउन कति जानेको।
म चाहिँ सानो समय पनि छ होइन, छोटो मिठो गरौँ। नानीलाई चाहिँ तपाईँले चाहिँ एक्ज्याक्ट चाहिँ जुन उहाँसँग यो किसिमको क्षमता छ, यो किसिमको प्रतिभा छ भनेर चाहिँ चिनेको चाहिँ डेट थाहा छ तपाईँलाई? पहिलो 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 डेट।
यस्तो छ, अब डेट भन्दा पनि मलाई लाग्छ भदौ 7 गते, भदौ 7 गते मलाई त्यस्तो लागेको छ होइन।
270 भदौ 7 गते हो।
नीलकण्ठ नगरपालिका वडा नम्बर 12 साङ्कुशमा जुन प्रगतिशील महिला समूह छ उहाँको आयोजना, त्यसै गरी त्यसै वडाका बाबुराम लम्साल अध्यक्ष हुनुहुन्छ नीलकण्ठ नगर होइन वडा 12 का साङ्कुशका अध्यक्ष हुनुहुन्छ, उहाँको संयुक्त त्यसमा सहमतिसहित त्यो कार्यक्रम आयोजना भएको थियो। र त्यहाँ म एउटा जजको भूमिकामा मलाई निम्ता गर्नुभएको थियो, म त्यहाँ गएको थिएँ। कार्यक्रम सकिए लगत्तै एउटा दोहोरी गाउने जुन त्यो एउटा कार्यक्रम रह्यो। नानीले मसँग दोहोरी गाइसकेपछि त्यो मैले खास अब भिडियो नै खिच्न भन्ने होइन, त्यो चाहिँ एउटा फोटो खिच्नको लागि एउटा मैले मिना मगर भन्ने त्यही साङ्कुशकै बहिनीलाई मोबाइल दिएको र नानीले फोटो पनि खिचेछ र भिडियो पनि खिचाएर रहेछ। करिब 9 मिनटको जति छ। मैले सबैभन्दा पहिला हालेको त्यो भिडियो अमृत सापकोटा युट्युब च्यानलमा छ होइन। अनि त्यो हालिसकेपछि मैले पछि घरमा आएँ, हेरेँ, एकदम मन पऱ्यो अनि राम्रो लागेपछि मैले युट्युबमा हालेर सेयर गरेपछि पछि मलाई सबैभन्दा सुरुमा साझा आवाज जुन टेलिभिजन छ, अनलाइन युट्युब अनलाइन टेलिभिजन, उहाँले मलाई फोन गर्नुभयो। मेरो त्यो युट्युबको जुनमा मैले हालेको त्यो पनि उहाँले हाल्नुभयो मसँग अनुमति लिएर। र सँगै केही दिनपछि उहाँ धादिङमा आउनुभयो अनि उहाँले खिचेर लानुभयो। करिब सुरुमा 2-3 दिनपछि त्यो 4-5 लाख भ्यू पनि गयो। त्यसपछि तपाईँहरू जस्तै सम्पूर्ण मिडियाकर्मीहरूको भनौँ सबैको माया ममता साथको साङ्कुशमा ओहिरै लाग्यो, त्यो हो खास।
अनि मैले एउटा कुरा भन्छु होइन, त्यो ठिक हो कि बेठिक हो भनिदिनु होला है। कमला फाप्या छ कि फाप्या छैन?
होइन, नफापेको भए त अब
होइन, जस्तो कि अशोक दर्जीको कारणले गर्दा टङ्क बुढाथोकी जसरी चाहिँ सबै मिडियामा परिचित हुनुभयो, त्यसै गरी चाहिँ कमला घिमिरेको थ्रोबाट अमृत सापकोटा पनि परिचित हुनुभएको छ। जस परिचित त पहिला पनि हुनुहुन्थ्यो, तर अझ बढी।
सुरुमा अब गीत त मेरो बजारमा 8-10 वटा बजारमा आएको हो होइन। अब त्यो अहिले जतिले चिन्नुहुन्थ्यो त्यतिले चिन्नुहुन्थेन। जब बहिनीसँग म जोडिएँ, अब त्यतिखेर 11 वर्षको नानीले यस्तो दोहोरी गाउँछ भन्ने भयो, धेरै फोनहरू आए धेरै मिडियाहरूबाट होइन। हामी सुरुका दिनहरूमा त एकदम व्यस्त, हामी एउटा इन्टरभ्यूतिरै व्यस्त भयौँ, दोहोरीतिरै व्यस्त भयौँ र पछि बिस्तारै अब अहिले पछिल्लो समयमा त प्रोग्रामतिरै व्यस्त छौँ, केही कार्यक्रमहरूमा हिँडिराखेका छौँ। अब लाग्छ फापिराखेको छ, आगामी दिनमा पनि फापिरहनेछ, त्यही हो।
अन्तिम अन्तिममा छौँ, अब फेरि सानो टुक्का एउटा अर्को गीत।
हे बाँचुन्जेल तेरो र मेरो, मरेपछि दाउराको चौखेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ बिरालो। यो चाहिँ मेरो दोस्रो गीत हो।
ओके, ठिक छ। अब अमृतजी,
केही समयपछि बजारमा आउँदै गरेको गीत थोरै म गुनगुनाउँछु। हे म त यता मैसाले रुझेको, हे मायालुले खोइ कुरो बुझेको, पछ्यौरीको फुर्को, पछ्यौरीको फुर्को सानो पछ्यौरीको फुर्को, मलाई तिर्खा लागेको धेरै भो, तिम्रो जवानीको देऊ न एकै घुड्को।
अन्तिममा अब चाहिँ हेलो टिकापुर प्लस चाहिँ राम्रो रोशन अनलाइन टेलिभिजन, हामी सुदूरपश्चिमदेखि चाहिँ आएको छौँ होइन, त्यहाँको बासिन्दा प्लस चाहिँ यो हेरेर बस्नुभएका चाहिँ साथीहरूलाई के भन्नुहुन्छ?
धेरै पहिला हजुरले सम्पर्क गर्नुभएको थियो, उहाँदेखि दुःख गरेर नुवाकोटसम्म धाउनु भएको छ। सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद छ। र यतिखेर टिकापुर त्यसै गरी राम रोशन अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइलाई तपाईँहरू यहाँसम्म आएर हाम्रो प्रस्तुति, हाम्रो जुन त्यो एउटा कुराकानी तपाईँले त्यहाँ पनि
हेलो टिकापुर।
कमेन्टमा नकराउनु होला चाहिँ
हेर्न पाउनु भएको छ होला। यहाँहरू सबैलाई धन्यवाद छ। र यदि मनपर्छ भने अझै पनि माया गरिदिनुहोस् र अनि त्यसै गरी हामीलाई पहिला पनि सपोर्ट छ, अझै सपोर्ट गर्नुहोला।
कमेन्टमा कसैले पनि नकराउनु होला भन्नु न।
र जुन अनलाइन छ यसलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, अझै माया गरिदिनु होला। र कमेन्टमा पक्कै पनि तपाईँहरूको सकारात्मक पक्षहरू आओस्, नराम्रो कमेन्ट नगरिदिनु होला, त्यो भन्न चाहन्छु।
बाबालाई गाली नगर्नु होला भन्नु।
होइन, नानीले के सिकाइरहेको जस्तो लाग्यो कि के भन्दै हुनुहुन्छ है उहाँको?
कमेन्टमा बाबालाई गाली नगरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि जो पछिल्लो समय चाहिँ मिडियामा चाहिँ बुवालाई चाहिँ अलिकति बढी नै चाहिँ त्यो हिसाबले चाहिँ बुझ्नु भएको छ। यो नकारात्मक सकारात्मक भन्ने कुरा त मिडियाले चाहिँ कुनै कुरा राम्रो पनि ल्याउँछ, कुनै कुरा नराम्रो पनि ल्याउँछ, चाहिँ त्यसरी बुझिदिनु होला, बाबालाई नगाली गरिदिनु होला होइन। हस्, धेरैमा धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई।
ओके, धन्यवाद छ यहाँहरूलाई पनि।
धन्यवाद।
तपाईँलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? सुदूरपश्चिमको पहिलो मिडिया हामी नै आएको छौँ यहाँसम्म। कमला घिमिरे र अमृत सापकोटाको कुराकानी, उहाँहरूको गीत तपाईँलाई सुनायौँ, दोहोरी सुनायौँ। कस्तो लाग्यो भिडियो? अत्याधिक मात्रामा सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, त्यस्तै गरी च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछौँ।